घाम पानी केही नभनी 6 दिनसम्म हामीले भ्याइ नभ्याइ खटेर सङ्ग्रह गरेको आर्थिक सहयोग आज हामीले क्यान्सर रोगले पीडित बिना तामाङको परिवारलाई हस्तान्तरण गरेका छौँ। समथार याङमाकुम हुँदै पुगिने कम्बल बस्ती निवासी बिना तामाङको निम्ति सङ्ग्रह गरिएको रकम आज हामीले उनको कम्बल बस्ती स्थित माइत घरमा पुगेर उनको आमाको हातमा हस्तान्तरण गरेका छौँ। हामी हेल्पिङ ह्यान्ड्सको टिम आज बिहान कालिम्पोङबाट रेलीपाला, समालबुङ, चारखोल, समथार, याङ हुँदै कम्बल बस्ती पुगेका थियौँ, जहाँ उनको आमालाई हामीले 1,13,370 रुपियाँ हस्तान्तरण गरेका छौँ। अहिले बिना तामाङको उपचार राङ्गापानी क्यान्सर हस्पिटलमा चलिरहेको छ भने यो रकमले केही हदसम्म उनलाई उपचार गर्न सहयोग पुग्ने कुरामा हामी आशावादी छौँ। आज सहयोग राशि हस्तान्तरण गरेपछि परिवार पक्षबाट आमा, भाइ अनि बहिनीले सहयोग गर्नेहरू सबैलाई धन्यवाद प्रकट गरेका छन् भने उक्त रकमले उपचारमा धेरै सहयोग पुग्ने उहाँहरूले बताउनु भएको छ।
अब यत्रो दुःख गरेर उठाइदियो बिमारीको लागि। म रितिका बहिनीलाई यति धन्यवादै दिन्छु नानी। बिमारी अहिले अलिकति राम्रो हुँदै आउँदैछ नानी।
बिमारी चाहिँ मेरो जेठी नाना हो। हजुर, उहाँको घरपट्टि चाहिँ त्यही हो, आर्थिक अवस्था त्यति ठिक छैन। अन्त त्यही भन्दाखेरि चाहिँ आर्थिक अवस्था ठिक नभएर चाहिँ तपाईँको अहिलेभन्दा 2 महिना अगाडि अब उसको अपरेसन भयो। अपरेसन भएर रिपोर्टहरू आउँदाखेरि चाहिँ क्यान्सर भनेर पत्तो लागेपछि चाहिँ अहिले तपाईँको सिलगढी राङ्गापानी भन्ने जग्गामा क्यान्सर हस्पिटलमा चाहिँ ट्रिटमेन्ट चलिरहेछ। हाम्रो फ्यामिली तर्फबाट जति पनि अब दिदीहरू भयो, तपाईँहरू भयो होइन, उहाँहरूको टिमलाई हाम्रो तर्फबाट धन्यवादै दिन्छौँ हामी होइन। अन्त जति पनि अब हामीले यहीँ याङमाकुम ब्लकमै अब पन्बूमा बस्यौँ, पन्बूमा बसेर अब तपाईँको उता हाइवे बन्द हुँदाखेरि पन्बूमा बसेर अब ड्राइभर दाजुभाइहरूबाट पनि हामीले अब हेल्प माग्यौँ। उनीहरूलाई नै अब दिदीको पेज हेर्ने जतिलाई अब दिदीलाई जतिजनाले अब चिन्नुहुन्छ, दिदीको थ्रुबाट चाहिँ हामी भन्छु धन्यवाद। अब दिदी दिपिका दिदीको थ्रुबाट 1,13,370 रुपियाँ चाहिँ अब हामीले पायौँ। अन्त यो लगेर अब हामी जतिसम्म सक्छ होइन, अब ट्रिटमेन्ट गर्नेछौँ उसको।
है, तपाईँहरूले सबैजनाले अब यो गरिरहनु भएको छ, हामीले पनि गरिरहेको छु दिदीको लागि। आज उहाँहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। मेरो दिदीको, मेरो हामी घर सबै फ्यामिलीबाट उहाँलाई सबै टिमलाई चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी यो टिममा सबै घर गृहिणी छौँ। हामी सबै आआफ्नो परिवारको जिम्मेवारी उठाएर बसेका छौँ, तर पनि ती जिम्मेवारी बाहेक समाजप्रति पनि गर्नुपर्ने कतिपय जिम्मेवारीहरू निभाउन प्रयास गरिरहेका छौँ। यस्तै कामहरू गरेर हामीलाई यस्ता काम गर्दा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई आज फेरि म हार्दिक धन्यवाद प्रकट गर्दछु।